नमस्ते, शुभ प्रभात सम्पूर्णमा। आज मिति 2083 असार 10 गते बुधबार। आजको राशिफलमा चन्द्रमाको स्थितिले सबै 12 राशिहरूमा विभिन्न प्रकारका प्रभाव पार्ने संकेत देखिन्छ। कतै सम्बन्ध र भावनात्मक पक्षमा सुधार आउनेछ भने कतै करियर, काम र जिम्मेवारीमा नयाँ अवसरहरू देखिन सक्छन्। आजको दिन धेरैका लागि आत्मचिन्तन, निर्णय क्षमता र धैर्यको परीक्षा जस्तो पनि हुन सक्छ। सानो ध्यान र सही सोचले ठूलो परिवर्तन ल्याउन सक्ने समय हो। आफ्नो राशि अनुसार आजको ऊर्जा बुझेर अघि बढ्दा दिनलाई अझ सहज, सकारात्मक र फलदायी बनाउन सकिन्छ। मेष राशि। प्रिय मेष राशि, आज चन्द्रमा मीन राशिमा रहेको कारण लामो समयदेखि तपाईलाई अन्योलमा पारिरहेको कुनै विषयमा स्पष्टता आउने सम्भावना देखिन्छ। यसले तपाईको मनमा शान्ति ल्याउनेछ र तपाईलाई सही दिशातर्फ अघि बढ्न मद्दत गर्नेछ। धेरै दिनदेखि सताइरहेको समस्या अब बिस्तारै समाधानतर्फ जाने संकेत देखिन्छ, जसले तपाईको मनलाई हल्का बनाउनेछ। आज प्राप्त हुने मानसिक शान्तिको प्रभाव तपाईको दैनिक व्यवहार र कार्यक्षेत्र दुवैमा देखिनेछ। तपाई अझ स्थिर, सकारात्मक र आत्मविश्वासी महसुस गर्नुहुनेछ। पुराना तनावहरू कम हुँदै जानेछन् र जीवनप्रति नयाँ दृष्टिकोण विकास हुन सक्छ। ज्योतिषीहरूको अनुभव अनुसार आज रातो रंगको प्रयोग गर्नु शुभ मानिन्छ, किनकि यसले सकारात्मक ऊर्जा आकर्षित गर्न मद्दत गर्न सक्छ। साथै आज दिउँसो 3 बजेदेखि 4 बजेसम्मको समय विशेष रूपमा शुभ रहनेछ। यस वर्ष शनि ग्रहको प्रभाव बलियो भएकाले नीलम, ब्लू साफायर वा ल्यापिस लाजुली धारण गर्दा भावनात्मक स्थिरता प्राप्त गर्न र मानसिक अवरोध हटाउन सहयोग मिल्न सक्छ। समग्रमा आजको दिन मेष राशि लागि मानसिक स्पष्टता, शान्ति र नयाँ सुरुवातको संकेत दिने दिन हो। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि आजको दिन मानसिक रूपमा केही अस्थिर र अन्योलपूर्ण महसुस हुन सक्छ। चन्द्रमा तुला राशिमा रहेकाले मनमा हल्का बेचैनी, झर्को वा अलमल जस्तो स्थिति बन्न सक्छ। यस्तो समयमा तपाई एक्लै बस्न चाहनु स्वाभाविक हो र त्यो एकान्तले तपाईलाई भावनात्मक रूपमा पुनः ऊर्जा दिन सक्छ। आज तपाईले काम र आराम बीच सन्तुलन राख्न विशेष ध्यान दिनु आवश्यक छ। कहिलेकाहीँ अत्यधिक काम गर्ने बानीका कारण थकान वा मानसिक दबाव बढ्न सक्छ, त्यसैले समय समयमा विश्राम लिनु राम्रो हुन्छ। जीवनमा अनुशासन र योजना अपनाउन सके दिन अझ सहज र व्यवस्थित बन्न सक्छ। महत्वपूर्ण वा शुभ कार्यहरू साँझ 5 बजेभन्दा अघि गर्नु राम्रो मानिन्छ, किनकि त्यसपछि निर्णयहरूमा अस्थिरता आउन सक्छ। आज पहेँलो रंग प्रयोग गर्दा सकारात्मक ऊर्जा, भाग्य र मानसिक शान्ति बढ्ने संकेत देखिन्छ। यस वर्ष राहुको प्रभाव बलियो भएकाले रोज क्वार्ट्ज ब्रेसलेट वा एमिथिस्ट पिरामिडले भावनात्मक सन्तुलन र मानसिक उपचारमा सहयोग गर्न सक्छ। समग्रमा आजको दिन वृष राशि लागि आत्मनियन्त्रण, सन्तुलन र मानसिक पुनर्स्थापनाको दिन हो। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि आजको दिन भावनात्मक रूपमा जोडिने र सम्बन्ध मजबुत बनाउने अवसर लिएर आएको छ। चन्द्रमा तुला राशिमा रहेको प्रभावले तपाईलाई परिवार, साथीभाइ वा प्रियजनसँग समय बिताउने इच्छा बढाउन सक्छ। यस्तो समयले मनलाई हल्का बनाउने मात्र होइन, भावनात्मक रूपमा पनि गहिरो सन्तुष्टि दिन सक्छ। आज तपाईले आफ्ना प्रियजनसँग बिताउने समय विशेष अर्थपूर्ण बन्न सक्छ। समूह वा परिवारभित्र तपाईले देखाउने सम्मान, माया र ध्यानले सबैको मन जित्न सक्छ। उमेर वा सम्बन्ध जे भए पनि तपाईको व्यवहारले अरूलाई कदर गरिएको महसुस गराउनेछ, जसले सम्बन्धमा अझ धेरै न्यानोपन ल्याउनेछ। आजको दिन सम्बन्धमा सौहार्दता र आपसी समझदारी बढाउने दिन हो। साना कुरामा पनि ध्यान दिनुभयो भने सम्बन्ध अझ मजबुत बन्न सक्छ। भावनात्मक रूपमा आज तपाई संवेदनशील हुन सक्नुहुन्छ, तर यही संवेदनशीलताले सम्बन्धलाई अझ गहिरो बनाउन मद्दत गर्छ। साथै बृहस्पतिको प्रभावले आज आर्थिक तथा व्यक्तिगत अवसरहरू विस्तार हुने संकेत देखिन्छ। सकारात्मक सोच राखेर अघि बढ्दा नयाँ सम्भावनाहरू खुल्न सक्छन्। समग्रमा मिथुन राशि लागि आजको दिन प्रेम, सम्बन्ध सुदृढीकरण र भावनात्मक सन्तुलनको दिन हो। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि आजको दिन सामाजिक सम्बन्ध र भावनात्मक समर्थनसँग जोडिएको देखिन्छ।
चन्द्रमा तुला राशिमा रहेकाले तपाईको वरिपरि रहेका कुनै साथी, नजिकका व्यक्ति वा टाढाका आफन्तसँग भेट हुने सम्भावना छ, जसले तपाईलाई खुसी र आत्मविश्वास दुवै प्रदान गर्न सक्छ। आज लामो समयदेखि नदेखिएका कुनै व्यक्तिसँग पुनः भेट हुने सम्भावना पनि छ, जसले पुराना सम्झनाहरू ताजा बनाउन सक्छ। यस्तो भेटले तपाईको मन हल्का बनाउनेछ र दिनभर सकारात्मक ऊर्जा दिनेछ। आज तपाईले अरूको प्रशंसा गर्ने, उनीहरूको मेहनतलाई सम्मान गर्ने र उनीहरूको उपलब्धिलाई स्वीकार गर्ने अवसर पाउन सक्नुहुन्छ। कसैको कामप्रति तपाईले देखाउने सानो कदर र समर्थनले सम्बन्धलाई अझ बलियो बनाउनेछ। यदि तपाईले आफ्ना प्रियजन वा नजिकका व्यक्तिहरूलाई प्रोत्साहन र सम्मान दिनुभयो भने सम्बन्धमा आपसी समझदारी र न्यानोपन अझ बढ्नेछ। यो दिन सहयोग, प्रशंसा र भावनात्मक निकटता बढाउने दिन हो। समग्रमा कर्कट राशि लागि आजको दिन सामाजिक खुसी, आत्मविश्वास वृद्धि र सम्बन्ध सुदृढीकरणको दिन हो। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि आजको दिन मानसिक रूपमा शान्त र सकारात्मक रहने देखिन्छ। चन्द्रमा तुला राशिमा रहेकाले तपाईको मन हल्का र राम्रो मुडमा रहने सम्भावना छ। कामप्रति भन्दा पनि परिवार, विशेष गरी ज्येष्ठ सदस्यहरूसँग समय बिताउने इच्छा बढ्न सक्छ। आज तपाईका लागि परिवारका ठूला वा वृद्ध सदस्यहरूको स्वास्थ्य र भावनात्मक अवस्थाप्रति ध्यान दिनु निकै उपयोगी हुनेछ। उनीहरूसँग समय बिताउँदा तपाईलाई आत्मसन्तुष्टि र मानसिक शान्ति प्राप्त हुन सक्छ। आवश्यक परे उनीहरूको स्वास्थ्य जाँच गराउन पनि प्रेरित हुन सकिन्छ। दिनको अन्त्यतिर परिवारसँग बिताएको समयले तपाईलाई खुसी र सन्तोष दिनेछ। यसले सम्बन्धलाई अझ मजबुत बनाउनेछ र मनमा सकारात्मक ऊर्जा भर्नेछ। आज साँझ 5 बजेदेखि 6 बजेसम्मको समय तपाईका लागि विशेष शुभ रहने संकेत देखिन्छ। सुन्तला रंग आज भाग्यशाली मानिएको छ। यस वर्ष राहुको प्रभाव कम गर्न कालो टुर्मालिन, ब्ल्याक टुर्मलिन वा क्लियर क्वार्ट्ज ब्रेसलेट प्रयोग गर्नु मानसिक स्पष्टता र स्थिरता बढाउन सहयोगी हुन सक्छ। समग्रमा सिंह राशि लागि आजको दिन परिवारप्रति जिम्मेवारी, शान्ति र भावनात्मक सन्तुलनको दिन हो। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि आजको दिन आत्मविश्वास र अनुकूलन क्षमताले भरिएको देखिन्छ। चन्द्रमा तुला राशिमा रहेकाले तपाई परिस्थिति अनुसार आफूलाई सजिलै मिलाउन सक्ने हुनुहुनेछ। यसले तपाईलाई नयाँ चुनौतीहरू सामना गर्न सजिलो बनाउनेछ र निर्णय क्षमतामा सुधार ल्याउन सक्छ। तर आज सामाजिक जीवनमा केही गलत बुझाइ वा भ्रम सिर्जना हुन सक्ने संकेत पनि देखिन्छ। त्यसैले अरूसँग बोल्दा वा प्रतिक्रिया दिँदा अत्यन्त सावधानी अपनाउनु आवश्यक छ। सानो लापरवाहीले पनि सम्बन्धमा असर पर्न सक्छ, त्यसैले शब्दहरू सोचेर मात्र प्रयोग गर्नुहोस्। आज विशेष गरी नजिकका व्यक्ति वा महत्त्वपूर्ण सम्बन्धमा कुनै गलतफहमी नहोस् भनेर धैर्य र समझदारी अपनाउनु रङ्गो हुनेछ। तपाईको शान्त स्वभाव र स्पष्ट सोचले धेरै समस्याबाट जोगाउन सक्छ। यदि तपाईले धैर्यका साथ परिस्थिति सम्हाल्नुभयो भने दिन सामान्य रूपमा राम्रो र सन्तुलित रहनेछ। अनावश्यक विवाद वा बहसबाट टाढा रहनु नै बुद्धिमानी हुनेछ। आज दिउँसो 4 बजेदेखि 5 बजेसम्मको समय तपाईका लागि शुभ रहने संकेत छ। नीलो रंग प्रयोग गर्दा सकारात्मक ऊर्जा र आत्मविश्वास बढ्न सक्छ। समग्रमा कन्या राशि लागि आजको दिन सावधानी, आत्मनियन्त्रण र समझदारीका साथ अघि बढ्ने दिन हो। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि आजको दिन आत्मविश्वास र धैर्यसँग अघि बढ्ने समय हो। चन्द्रमा तपाईको आफ्नै राशिमा रहेकाले तपाईलाई आफ्ना क्षमता र निर्णयप्रति विश्वास राख्न प्रेरित गर्छ। विशेष गरी कार्यक्षेत्रमा तपाईले आफ्नो पक्ष बलियो बनाउनु पर्ने अवस्था आउन सक्छ। आज केही सहकर्मी वा प्रतिस्पर्धीहरूले तपाईलाई चुनौती दिन सक्ने सम्भावना छ, तर यस्ता परिस्थितिमा डराउनु वा हतारमा प्रतिक्रिया दिनु राम्रो हुँदैन। संयमता, आत्मविश्वास र निरन्तर प्रयासले अन्ततः सफलता दिलाउनेछ। नकारात्मक सोचलाई मनमा प्रवेश गर्न नदिनु नै आजको मुख्य सन्देश हो। काम गर्ने ठाउँमा सकारात्मक वातावरण कायम राख्न प्रयास गर्नुहोस्। अनावश्यक विवाद वा तनावबाट टाढा रहनु उपयुक्त हुनेछ। आफ्नो लक्ष्यप्रति केन्द्रित रहनुभयो भने परिस्थिति बिस्तारै तपाईको पक्षमा मोडिन सक्छ। आज दिउँसो 4 बजेदेखि 5 बजे बीच कुनै महत्त्वपूर्ण काम नगर्नु राम्रो मानिन्छ, किनकि यो समय अलि अस्थिर हुन सक्छ।
सुन्तला रंग आज भाग्यशाली रहनेछ र सकारात्मक ऊर्जा बढाउन सहयोग गर्न सक्छ। यस वर्ष शनि ग्रहको प्रभाव सन्तुलनमा राख्न सातमुखे रुद्राक्ष ब्रेसलेट वा नीलम ब्लू सैफायर नजिक राख्नु लाभदायक मानिन्छ, जसले स्थिरता र मानसिक बल प्रदान गर्न सक्छ। समग्रमा तुला राशि लागि आजको दिन आत्मविश्वास, संघर्षशीलता र मानसिक मजबुतीको दिन हो। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि आजको दिन आर्थिक र कानूनी मामिलामा सकारात्मक संकेत लिएर आएको देखिन्छ। यदि तपाई ऋण स्वीकृतिको प्रतीक्षामा हुनुहुन्थ्यो भने आज त्यस सम्बन्धमा राम्रो खबर आउने सम्भावना छ। त्यस्तै रोकिएका वा पेन्डिङ कानूनी कामहरू पनि समाधानतर्फ अघि बढ्न सक्छन्। आजको दिन तपाईको काम र क्षमताको कारण तपाईले अरूको ध्यान र प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा तपाईको प्रतिभा र आत्मविश्वासले तपाईलाई विशेष स्थानमा पुर्याउन सक्छ, जसले तपाईलाई आत्मसन्तुष्टि पनि दिनेछ। आजको तपाईको व्यक्तित्व आकर्षक देखिनेछ र तपाईले गरेको प्रयासको कदर हुने सम्भावना छ। सहकर्मी वा वरपरका मानिसहरूबाट सम्मान र ध्यान पाउनु तपाईको आत्मविश्वास अझ बढाउनेछ। यदि आज कुनै महत्त्वपूर्ण काम छ भने दिउँसो 1 बजेदेखि 3 बजेर 30 मिनेट बजे बीचको समय शुभ मानिन्छ। गुलाबी रंग प्रयोग गर्दा सकारात्मक ऊर्जा र भाग्य बढ्ने संकेत देखिन्छ। यस वर्ष शनि ग्रहको प्रभावका कारण भावनात्मक सन्तुलन आवश्यक छ। त्यसैले रोडोनाइट वा रोज क्वार्ट्ज प्रयोग गर्नु मानसिक शान्ति र भावनात्मक स्थिरताका लागि लाभदायक हुन सक्छ। समग्रमा वृश्चिक राशि लागि आजको दिन सफलता, सम्मान र सकारात्मक परिणामको दिन हो। धनुराशि। धनुराशि भएका व्यक्तिहरूका लागि आजको दिन कामको चाप र जिम्मेवारीले भरिएको देखिन्छ। दिनको सुरुवातमै व्यस्त तालिका बन्न सक्छ, जसका कारण पुराना अधुरा कामहरू पूरा गर्न अतिरिक्त मेहनत गर्नुपर्ने अवस्था आउन सक्छ। यसले केही दबाव महसुस गराउन सक्छ, तर योजना बनाएर अघि बढ्नुभयो भने सबै काम क्रमशः सहज हुँदै जानेछ। आज तपाईलाई कार्यक्षेत्रमा बढी जिम्मेवारी लिनुपर्ने वा नयाँ चुनौती सामना गर्नुपर्ने स्थिति आउन सक्छ। साथै कामको सिलसिलामा यात्रा वा बाहिर जानुपर्ने सम्भावना पनि देखिन्छ। यस्तो अवस्थामा मानसिक रूपमा तयार रहनु र आफ्नो ऊर्जा सही रूपमा व्यवस्थापन गर्नु आवश्यक हुनेछ। आजको दिन धैर्य, आत्मविश्वास र दृढ इच्छा शक्तिले सफलता दिलाउनेछ। हतार नगरी शान्त दिमागले निर्णय गर्नुभयो भने धेरै समस्या सजिलै समाधान हुन सक्छन्। महत्त्वपूर्ण कामहरू वा बैठकहरू दिउँसो 3 बजेदेखि 6 बजे बीच गर्नु लाभदायक मानिन्छ, किनकि यो समय करियर र प्रगतिको दृष्टिले अनुकूल देखिन्छ। आज निलो रंग प्रयोग गर्दा सकारात्मक ऊर्जा र शुभ फल प्राप्त हुने संकेत छ। समग्रमा धनु राशि लागि आजको दिन मेहनत, जिम्मेवारी र आत्मविश्वासका साथ अघि बढ्ने दिन हो। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि आजको दिन जीवनका ठूला लक्ष्य र करियरसँग सम्बन्धित योजनामा केन्द्रित रहने देखिन्छ। तपाईभित्र सफलता, सम्मान र स्थिर जीवन प्राप्त गर्ने चाहना बलियो रूपमा बढ्न सक्छ। चन्द्रमा तुला राशिमा रहेकाले आज तपाईलाई भविष्यतर्फ सोच्ने र नयाँ दिशा तय गर्ने प्रेरणा मिल्नेछ। आज तपाईको सोच निकै महत्वाकांक्षी हुन सक्छ, तर त्यो लक्ष्यलाई पूरा गर्न व्यावहारिक योजना बनाउनु आवश्यक हुनेछ। केवल ठूलो सपना देख्नुभन्दा पनि त्यसलाई चरणबद्ध रूपमा कसरी पूरा गर्ने भन्ने स्पष्टता आज आवश्यक छ। यदि तपाईले आफ्नो योजनालाई व्यवस्थित बनाउनुभयो भने राम्रो अवसरहरू देखा पर्न सक्छन्। आजको दिन केही ठाउँमा अपेक्षा मिलाउन वा परिस्थिति अनुसार लचिलो बन्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसैले धैर्य र समझदारी अपनाउनु निकै महत्त्वपूर्ण हुनेछ। हतारमा निर्णय गर्नुभन्दा सोचविचार गरेर अघि बढ्दा सफलता सुनिश्चित हुने सम्भावना बढ्छ। विशेष गरी महत्त्वपूर्ण निर्णय वा कामका लागि दिउँसो 2 बजेर 30 मिनेटदेखि 4 बजे बीचको समय अत्यन्त शुभ मानिन्छ। यस समयमा लिइएका निर्णयहरूले भविष्यमा सकारात्मक परिणाम दिन सक्छन्। आज समुद्री हरियो सी ग्रीन रंग प्रयोग गर्दा मानसिक शान्ति, स्थिरता र सकारात्मक ऊर्जा प्राप्त हुने संकेत देखिन्छ। यस वर्ष राहुको प्रभावले केही उतार चढाव ल्याउन सक्ने भएकाले रातो ज्यास्पर ब्रेसलेट वा ब्ल्याक अब्सिडियन पेन्डेन्ट प्रयोग गर्नु मानसिक केन्द्रितता र स्थिरताका लागि लाभदायक हुन सक्छ। समग्रमा मकर राशि लागि आजको दिन लक्ष्य निर्धारण, योजना निर्माण र भविष्यतर्फ ठोस कदम चाल्ने अत्यन्त महत्त्वपूर्ण दिन हो। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि आजको दिन व्यस्त र ध्यान दिनुपर्ने खालको देखिन्छ।
धेरै कुरामा एकैचोटि ध्यान दिनुपर्ने अवस्था आउन सक्छ, त्यसैले हरेक कामलाई व्यवस्थित रूपमा अघि बढाउनु आवश्यक हुनेछ। चन्द्रमा तुला राशिमा रहेकाले केही चुनौतीपूर्ण परिस्थितिहरू देखिन सक्छन्, तर संयमता अपनाएमा दिनलाई नियन्त्रणमा राख्न सकिन्छ। आज तपाईले आफ्नो वरिपरिको वातावरण सफा, व्यवस्थित र योजनाबद्ध राख्नु उपयोगी हुनेछ। यसले मानसिक तनाव कम गर्न र काममा स्पष्टता ल्याउन मद्दत गर्छ। साना कुरामा लापरवाही नगर्नुहोस्, किनकि आजको दिन सानो गल्तीले पनि असर पार्न सक्छ। भावनात्मक रूपमा आज तपाईलाई आफ्ना भावना व्यक्त गर्न गाह्रो लाग्न सक्छ, तर मनमा कुरा दबाएर नराख्नु राम्रो हुनेछ। विश्वासिलो व्यक्ति वा नजिकका मानिससँग खुलेर कुरा गर्दा मन हल्का हुनेछ र सम्बन्ध पनि सुधार हुन सक्छ। एक्लै बस्ने वा आफूलाई अलग राख्ने प्रवृत्ति आज त्याग्नु उपयुक्त हुनेछ। अरूसँगको संवाद र सहकार्यले जीवनलाई अझ सहज बनाउन सक्छ। सहयोग र समझदारीले आज धेरै समस्या समाधान गर्न मद्दत गर्नेछ। आज दिउँसो 3 बजेदेखि 5 बजेसम्मको समय विशेष रूपमा शुभ मानिन्छ। रातो रंग प्रयोग गर्दा सकारात्मक ऊर्जा र आत्मबल बढ्न सक्छ। समग्रमा कुम्भ राशि लागि आजको दिन संगठन, संवाद र भावनात्मक खुलापनको दिन हो। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि आजको दिन नयाँ अनुभव, नयाँ व्यक्तिसँग भेटघाट र ज्ञान विस्तारसँग सम्बन्धित देखिन्छ। चन्द्रमा तुला राशिमा रहेकाले तपाईको मनमा नयाँ कुरा सिक्ने, बुझ्ने र जीवनप्रति जिज्ञासा बढ्ने सम्भावना छ। आज तपाईले कुनै यस्तो व्यक्तिसँग भेट गर्न सक्नुहुन्छ जसले तपाईलाई जीवनको विभिन्न क्षेत्रमा मार्गदर्शन गर्न सक्छ। आज भेटिने वा सम्पर्कमा आउने कुनै व्यक्ति तपाईका लागि प्रेरणादायी साबित हुन सक्छ। उनीहरूको सल्लाह र अनुभवले तपाईको व्यक्तिगत र व्यावसायिक जीवनमा सकारात्मक प्रभाव पार्न सक्छ। त्यसैले आज अरूको कुरा ध्यानपूर्वक सुन्नु र बुझ्नु विशेष रूपमा लाभदायक हुनेछ। आजको दिन सामाजिक रूपमा पनि सक्रिय रहने संकेत देखिन्छ। नयाँ सम्बन्धहरू बन्ने वा पुराना सम्बन्धहरूमा सुधार आउने सम्भावना छ। तपाईको सोच अझ फराकिलो बन्नेछ र जीवनलाई नयाँ दृष्टिकोणले हेर्न प्रेरणा मिल्नेछ। भावनात्मक रूपमा आज तपाई केही संवेदनशील हुन सक्नुहुन्छ, तर यही संवेदनशीलताले अरूसँग गहिरो सम्बन्ध बनाउन सहयोग गर्नेछ। मनमा भएका कुरा खुलेर व्यक्त गर्नुभयो भने मानसिक शान्ति प्राप्त हुनेछ। विशेष गरी साँझ 5:15 देखि 6:30 बजेसम्मको समय तपाईका लागि महत्त्वपूर्ण कामका लागि शुभ मानिन्छ। यस समयमा गरिएको कार्यले राम्रो परिणाम दिन सक्छ। आज मोती जस्तो सेतो पर्ल व्हाइट रंग प्रयोग गर्नु शुभ मानिन्छ, जसले मानसिक शान्ति र सकारात्मक ऊर्जा बढाउन मद्दत गर्नेछ। समग्रमा मीन राशि लागि आजको दिन सिकाई, प्रेरणा, नयाँ सम्बन्ध र मानसिक विकासको दिन हो। आजको दिन समग्र रूपमा हेर्दा मिश्रित तर सकारात्मक संकेत दिने देखिन्छ। कतै सम्बन्धमा सुधारको अवसर छ भने कतै काम र करियरमा सानो तर महत्त्वपूर्ण प्रगति हुने सम्भावना देखिन्छ। चन्द्रमाको प्रभावका कारण भावनात्मक रूपमा केही उतार चढाव आउन सक्छ, तर धैर्य र समझदारी अपनाउन सके दिनलाई सहज रूपमा व्यवस्थापन गर्न सकिन्छ। हतारमा निर्णय गर्नुको सट्टा सोचविचार गरेर अघि बढ्नु नै आजको मुख्य उपाय हुनेछ। समग्रमा आजको दिन अवसर पहिचान गर्ने, सही निर्णय लिने र सकारात्मक सोचका साथ अघि बढ्ने दिन हो। शान्त मन र अनुशासित व्यवहारले दिनको अन्त्यमा सन्तोषजनक परिणाम दिलाउन सक्छ।